किन चाहियो एमाले अध्यक्षमै ओली क्या?
कुरा के छ भने तपाईँको पार्टीभित्र चाहिँ तपाईँको नेतृत्व डेभलपमेन्टको लागि चाहिँ पार्टीका नेताहरूले आफ्नो चाहिँ मर्मजुत चाहिँ प्रयास गरिरहनुहुन्छ नेतृत्वमा जानको लागि।
नेतृत्व चेन्ज गर्दा के बिग्रियो?
यो चाहिँ के कुरा के हो भने संसदीय प्रणालीमा यो संसारमै हुन्छ, त्यो कुरालाई चाहिँ हामीले नकार्न मिल्दैन। तर के भने पार्टीभित्रको स्वस्थ प्रतिस्पर्धा गरेर आएका घटनाहरू पनि छन्। हिजो पनि चाहिँ के भने केपी शर्मा ओलीले तपाईँको त्यो भित्र चाहिँ माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरेर, झलनाथसँग प्रतिस्पर्धा गरेर उहाँ झलनाथसँग चुनाव हार्नुभएको पनि त हो नि। माधव कुमार नेपालसँग 15 वर्षसम्म त आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर बस्नुभएको त हो, हिस्ट्री त त्यो पनि छ। त्यसो भए पनि अहिले कुरा के छ भने त्यो केपी ओलीसँग पनि प्रतिस्पर्धा त्यहाँबाट नहुने भन्ने कुरा होइन, हुन्छ, गर्छन्, तर गर्दै जाँदाखेरि कुन दिन सफल हुने भन्ने मात्रै हो। तर अहिलेको अवस्थामा कुरा के छ भने त्यो चाहिँ सक्ने अवस्था छैन, केपी ओलीको विकल्प छैन। मैले भन्ने खोजेको कुरा त्यहाँ असल नेता छैनन् भन्न खोजे होइन, छन् नेता छन्, तर असलमा पनि अब्बल भन्छ नि, अब्बल चाहिँ के भने केपी शर्मा
त्यसो भए यस 11 महाधिवेशनबाट ओलीजीले बाजी मार्नुहुन्छ?
ओली। त्यो त 100%।